यो हामीले यो अध्ययनको विषयलाई बनाएको। बन्को हेर्दै जाँदाखेरि हामी त्यहाँ अब छुटेको छ, त्यसलाई अहिले बाँकी राखेकै छ। अहिले फेरि अब निकुञ्जसँग सम्बन्धित भएको हुनाले यता त्यसलाई नीतिमा त्यसलाई अलिकता हाइलाइट गरौँ, यसलाई प्रत्यायोजित विधायनमा अलिकता सोचौँ भनेर भन्ने हिसाबले यो त्रिभूवन विश्वविद्यालय हाम्रो शिक्षाको मेरुदण्ड पनि हुने भयो हैन। अब नियम पालनका हिसाबले त्यो सबभन्दा महत्त्वपूर्ण हामी सबैले भन्छौँ र बुझ्छौँ, किनभने प्राज्ञिक व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। प्राज्ञिक व्यक्तित्वहरू भनेकै देशकै निमित्त धेरै ऐनाकै रूपमा काम गर्ने हैन। त्यो के भएको छ त भन्दाखेरि हामीले अब यो सबै उहाँहरूले देखे त यो व्याख्या गरे भन्दा यहाँ यसो यसो छ भनेर देखाउन खोज्नु भएको छ हैन। विगत यो हामीले त विधि हेर्ने भयौँ, नियम हेर्ने भयौँ, ऐन हेर्ने भयौँ, कार्यविधि हेर्ने भयौँ, यिनी सबै हेर्दाखेरि कहाँ कहाँ छ आज अंश अंशमा जान्छ। यहाँले छोटो छोटो कस्तो छ भने यहाँ यहाँ देखाएको छ है, हामीलाई हेर्न सजिलो भएको छ क्या हैन। यो कहाँ कहाँ छ त यस्तो प्रत्यायोजित अधिकारलाई प्रत्यायोजित ऐन अनुसारको अधिकार कहाँ हनन भएको छ अथवा कमजोर भएको छ अथवा त्यहाँ नजानेर त्यहाँ दुविधा भएको छ, यो कुरालाई समितिले बुझ्न सक्ने र पहिलो अब हामीले निष्कर्ष के गर्छौँ छलफल गर्दै जाँदा यसको निष्कर्षमा जाउँला। अहिले अब विशेष गरेर यसलाई हामीले अध्ययनकै विषय बनाइराखेका छौँ, यसलाई पूर्ण अध्ययन गऱ्यो भने धेरै चिजहरू देखा पर्छन्। तर हामीले किन अचम्म भयो भन्दाखेरि अब हामीले एउटा नियतमा होइन, नियतमा छ एउटा अब प्रवृत्ति प्रक्रिया उसमा के प्रवृत्तिमा अब थाहा नपाएर कतिपय विषयहरू होइन, यदि नियम बनाइदियो भनेर भन्यो फेरि त्यसैमा नियम बनाउँदै जाने जान सजिलो भयो। त्यसै गर्ने सरकारलाई पनि के लाग्छ भन्दाखेरि जब सरकारमा रहन्छ प्रत्यायोजित विधायन अलिक कमजोर नउठाइदिए हुन्थ्यो भन्छ, जब सरकारभन्दा बाहिर जान्छ तपाईँहरू प्रत्यायोजित विधायन के हेर्नु भएको छ भनेर भन्छ क्या।
प्रत्यायोजित विधायनको अब सदुपयोग त कसरी भनौँ, अलि बढी दुरुपयोग भएको चाहिँ एउटा नमुना नै रहेछ जस्तो चाहिँ यो प्रतिवेदनलाई आधार मान्दाखेरि चाहिँ नि यो देखियो हैन। अब 35वटा चाहिँ नि विनियमहरू, 16वटा कार्यविधिहरू, 17वटा निर्देशिकाहरू बनिरहँदाखेरि चाहिँ नि ती सबै ठाउँमा काहीँ न काहीँ प्रत्यायोजित विधायनका अधिकारहरू चाहिँ नि नागेर अगाडि बढेको चाहिँ नि त्रिभूवन विश्वविद्यालय देखियो। इन्ट्रेस्टिङ कुरा त के छ भने मलाई अचम्म लागिरहेको विषय चाहिँ के छ भने त्यस्तो ठुलो शैक्षिक संस्थामा बसेका चाहिँ भनौँ न सम्मानित व्यक्तित्वहरूको प्रत्यायोजित विधायनको सन्दर्भमा अलिक निम्छरो खालको ज्ञान बुझाइ चाहिँ नि अब यो 50देखि 49देखि 80को बिचमा जुन खालको देखियो, यो चाहिँ साँच्चै नै सोचनीय विषय चाहिँ देखिन्छ।
हेपेको जस्तो पो लाग्यो मलाई त,
ज्ञानको मात्रै होइन, पालनाको कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हो।
हेपेको जस्तो लाग्यो।
पालना पनि ज्यादै कमजोर भएको चाहिँ नि देखियो। खास गरिकन अब यो आर्थिक दायित्व पर्ने कुराहरू चाहिँ नि मूल कानुनले
हेपेको होइन, उनीहरूले आफ्नो मेरो पूर्ण अधिकार छ, पूर्ण स्वायत्त प्रयोग गरेको हो क्या मानसिकता हो।
हेपेर त त्यसो गरे त।
चाहिँ त्यसलाई चाहिँ समेट्नु पर्ने कुरामा त्यस्तो कुराहरूमा पनि कार्यकारी परिषदले चाहिँ विभिन्न तरिकाले विनियमहरू बनाएर काम गरेको चाहिँ नि देखियो।
तर हेपेको होइन।
यो असाध्यै लगभग लगभग अस्वीकार्य जस्तो काम हो। सजाय र पुनरावेदन जस्ता विषयहरूमा पनि नागेर चाहिँ नि अगाडि बढेको चाहिँ नि देखिन्छ। समग्रमा मेरो सल्लाह चाहिँ के छ भने यो प्रतिवेदनलाई आधार मान्दाखेरि हामीले यो समितिबाट र राष्ट्रिय सभाबाट चाहिँ तुरुन्त यो ऐनलाई चाहिँ परिमार्जन गर्ने, यो ऐनलाई चाहिँ संशोधन मात्रै होइन कि पुनर्लेखन गर्ने प्रक्रियामा अगाडि बढाउनको लागि नेपाल सरकारलाई चाहिँ सुझाव दिनुपर्ने, नेपाल सरकारलाई निर्देशन दिनुपर्ने परिस्थिति चाहिँ नि यो प्रतिवेदनले चाहिँ नि देखाएको छ।
युवाहरू विद्यार्थीहरूको यो सम्पूर्ण भविष्यको कुरा यसमा जोडिएको छ। त्यसमा चाहिँ हामी अभिभावकहरू पनि सबै जोडिएका छौँ, यस देशभरिका अभिभावकहरू। किन भन्दा अभिभावकहरूले नि आफ्नो तरिकाले खर्च गरेको हुन्छ यसमा, भ्याइ नभ्याइ, खाइ नखाइ, रगत पसिना बगाएर कमाएको पैसा छोराछोरी पढाउने भनेर गरे हुन्छ। राम्रै होला, पढ्दै होला नि, यस्तै होला भनेर ढुक्क भइराखेको अवस्था। तर यहाँभित्रको सबै कुराहरू बुझ्दाखेरि यो सबै आफ्नै तरिकाले यो क्याम्पस सञ्चालक समितिले चाहिँ यो गरेको जस्तो मलाई महसुस भयो। र यो सबै पढिराख्दाखेरि अब के गर्ने त भन्ने कुरामा अब यसमा मलाई अलिकति नबुझेको भनेको यो जताततै तोकिए बमोजिम प्रत्यायोजित अनि अन्य भन्ने शब्दहरूले अलिकति अर्थ चाहिँ अन्य अन्य लाने खालको भित्री रूपले विभिन्न निर्णयहरू गर्न सक्ने यस्तो खालको चाहिँ बनायो। र अर्को कुरो सारवान, जहाँसुकै पनि सारवान सारवान भनिएको छ, यो चाहिँ अझ मैले प्रष्ट बुझेको छुइनँ, यसको लागि फेरि छलफलमा बुझाइदिनु हुने अनुरोध गर्छु। र यही सँगसँगै अब मलाई के लाग्यो भने अब चाहिँ धेरै कुरा म भन्दिनँ, अब सार मैले भनेको यहाँहरूले बुझिहाल्नुहुन्छ। यी सबै नियमावलीहरू कसले बनायो भन्ने कुरो त्यहाँ छ। अब भन्दा यो सबै विश्वविद्यालयले ऐन कानुन मिचेर काम गरेको भन्ने मैले बुझेँ। र त्रिवीका कार्यकारी समितिलाई बोलाएर विशेष छलफल, अब यी सबै कुराहरू हामीले हात हालिसकेपछि र सुरु गरिसकेपछि यसलाई यतिकै छोड्न मिल्दैन, हामी अपर हाउस पऱ्यौँ फेरि। त्यस भएको हुनाले अब अगाडि जे जे भयो भयो, तर यसलाई अब हामीले दरिलो तरिकाले अगाडि बढेर र यसलाई बढाएर त्रिवीका कार्यकारी समितिलाई बोलाएर र अन्य विज्ञहरूलाई बोलाएर यहाँ छलफल गरेर त्यसको निष्कर्ष कस्तो निक्लिन्छ, त्यसपछि नयाँ कानुन बनाएर नयाँ ऐन बनाएर यसलाई अगाडि बढाएर लिएर जानुपर्छ।
अब हामीले यसका ती यो चलिरहेको ऐन र नियमावली पनि अध्ययन गरेर उहाँले दिनुभएका यी सबै कुराहरू राखेर विज्ञहरूलाई बोलाएर अथवा सम्बन्धित निकायका पदाधिकारीहरूलाई पनि बोलाएर हामीले अब छलफलको आवश्यकता हुने त महसुस गरिरहेका छौँ। र यो अब त्यहाँ अब विद्यार्थीहरू विभिन्न सङ्गठनहरू पनि सञ्चालित भएर राजनीति बढी भयो भन्ने खालको जुन कुराहरू आइरहन्छ त्रिभूवन विश्वविद्यालयमा, वास्तवमा ठिक ढङ्गले नियम कानुन बनाएर त्यो नियम कानुनलाई ठिक ढङ्गले कार्यान्वयन गरेपछि त ती सङ्गठनहरू पनि जन्मिन आवश्यक हुन्थेन होला। अब यत्रो चाहिँ शिक्षाको महान शिखर भएको चाहिँ संस्था भद्रगोल पाराले चल्नु र आजसम्मका सरकारहरूले पनि यसलाई मसिनरी के अरे नियन्त्रण अनुगमन नगर्नु, अब हामी आएकै पनि धेर भइसक्यो, हामीले पनि यो अहिले ढिलो गरी यो अध्ययन पनि गर्दैछौँ। यसको लागि अलिकति अब जब हात हालिसकेपछि यसलाई कहाँ कहाँ के के सुधार्न आवश्यक छ भन्ने सुझाव हामी पक्कै दिनेछौँ। र अब मान्यज्यूहरूले राख्नुभएका कुराहरूसहित सहमति हुँदै मेरो आफ्नो भनाइ पनि यो प्रत्यायोजितमाथि प्रत्यायोजित गरेका अधिकारहरूले पक्कै पनि कुनै पनि संस्था अथवा देशलाई चाहिँ ठिक ढङ्गले चलाउन सक्दैन भन्ने कुरा हामी सबैले बुझेका छौँ।